सिकल वान पनि धेरै राम्रो लागेको थियो, त्यही भएर म त्यसैले तानेर आएको। मैले यसमा पनि मेरो पैसा खेर गयो भने मलाई एकदम राम्रो फिल्म।
पाँचमा कति दिनुहुन्छ भाइ? पाँचमा?
पाँचमा म पाँचै दिन्छु।
ओके।
5मा 5 नै दिन्छु।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्नु मिल्दैन के पनि।
समय आइहाल्छ नि।
एउटा पतिप्रतिको आस्था हुनुपर्ने जुन महिलामा हुनुपर्ने त्यो ठिक लाग्यो है। उहाँ सुन्दरतामा पनि ठिकै हुनुहुन्छ, एकदम खुसी लाग्यो।
कमेडी कस्तो लाग्यो फिल्मको?
कमेडी त थियो नि, अब त्यतिकै पनि एकदम राम्रो थियो।
धेरै दर्शकले फिल्म हेरेर रोए पनि भन्नुभयो, तपाईँ रोनुभयो? रुवायो?
त्यस्तो रुवाउने फिल्म भन्दा पनि छोराको बाबाप्रतिको माया, अब जुन छोरा एउटा दुईजनालाई एक बनाउने भइथ्यो त्यो सिनमा चाहिँ अब एकदम राम्रो लाग्यो।
कति दिनुहुन्छ पाँचमा तपाईँ?
हजुर, पाँचमा?
पाँचमा कति रेटिङ गर्नुहुन्छ जात्रा?
पाँचमा 4.5।
4.5। ओके,
Thank you.
म
तपाईँ ल आउनु अगाडि।
तपाईँ
तपाईँले हेर्नुभयो?
मैले हेरेँ जात्रा।
कस्तो लाग्यो तपाईँलाई जात्रा?
कस्तो लाग्यो?
मलाई जात्रा धेरै राम्रो लाग्यो। फिल्ममा हुनुपर्ने सबै कुरा छ जात्रा। मलाई जात्राको सिकल वान पनि धेरै राम्रो लागेको थियो, त्यही भएर म त्यसैले तानेर आएको। मैले यसमा पनि मेरो पैसा खेर गयो भने मलाई एकदम राम्रो लाग्यो।
के के मन पर्यो तपाईँलाई?
मलाई यसमा हुनुपर्ने एक त कमेडी नै ठिक छ यसको होइन, कमेडी द्वन्द्व सबै कुरा ठिक लाग्यो मलाई।
ओके, अनि तपाईँलाई यो फिल्म हेरेर रुनुभयो तपाईँ? मान्छे रोएँ भन्दै हुनुहुन्छ।
मान्छे रुनुभयो, तर म फिल्म हेरेर त्यति इमोसनल त हुन्न, तर एकचोटि चाहिँ त्यो स्टेजमा गएर जुन उसले त्यो बच्चाले यो भनिरहेको थियो त्यसरी चाहिँ भाइ एकचोटि त्यतिखेर चाहिँ अलिकति मलाई अलिक इमोसनमा चाहिँ आयो, तर रुन त रुन्न म फिल्म हेरेर।
ऊ बच्चा छेउमै छ तपाईँको। पाँचमा कति दिनुहुन्छ भाइ? पाँचमा?
पाँचमा म पाँचै दिन्छु।
ओके, अर्को आउनु त। ऊ दिदी हेर्नुभयो तपाईँले? तपाईँले जात्रा हेर्नुभयो? अगाडि आउनु त।
मैले हेरेको एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्।
मैले चाहिँ पहिलाको त्यो जात्रा 1 पनि हेरेको थिएँ, यसमा चाहिँ एकदम राम्रो छ, पहिलाकोसँग ठ्याक्कै सिक्वल पनि राम्रो छ। म चाहिँ 5मा 5 नै दिन्छु।
हस्।
लाग्यो त्यही उयो बाबुलाई चाहिँ धेरै रुवाएँ होइन, धेरै आफ्नै ऊ जस्तो लाग्यो, एकदम राम्रो लाग्यो। सबै कथावस्तुदेखि लिएर सबै थोक एकदम राम्रो छ।
के के मन पर्यो तपाईँलाई भनिदिनु त।
मलाई सबै समसामयिक छ, सबै राम्रो छ, कथा पनि राम्रो छ। यो बाबुलाई चाहिँ धेरै धेरै कस्तो लाग्यो।
हेरेको जात्रा?
It was nice movie होइन, एक्सपेक्टेसन चाहिँ एकदम मिट भएको छ। अनि तपाईँको सुनकाण्डहरू एकदम मजाले देखाएको छ, एकदम फन।
जात्रा हेर्नु भएको तपाईँले?
हेरेँ,
जात्रा हेर्नु, जात्रा अगाडिको?
अगाडिको नि हेरेको थिएँ।
त्योभन्दा यो तपाईँलाई बेस्ट लाग्यो वा एक्सपेक्टेसन मिट गरे गरेन?
एक्सपेक्टेसन एकदम मिट गरेछ।
के के कुरा मन पर्यो तपाईँलाई?
मलाई सुनकाण्डहरूको त्यो पोर्ट्रेट गरेको एकदम राम्रो लाग्यो। अनि त्यसपछि ओभरअल सबै राम्रो छ, एकदम फन, इन्टरटेनिङ।
कति दिनुहुन्छ पाँचमा तपाईँ?
म 5मा 4.5 दिन्छु।
हस्, thank you. हस्।
एकदमै खुसी लाग्छ दर्शकहरूले आफूले गरेको चलचित्र रुचाइदिनु हुँदाखेरि चाहिँ झन् अझ खुसी लाग्दो रहेछ होइन। एकदमै पोजिटिभ रेस्पोन्स मात्र होइन, यो चलचित्र जात्रा जात्रा हेरिसकेपछि हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो चलचित्र। सो त्यसले गर्दा चाहिँ अझ धेरै खुसी लागेको छ। त्यही भन्न चाहन्छु अहिलेलाई।
ओके, तपाईँ त हिजो बेलुका मात्रै सुत्नु भयो अरे, अस्ति हिजो अस्ति नै सुत्नु भएको थिएन?
होइन, मलाई एकदमै तनाव भइरहेको थियो के होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने चिजहरूले अलिकति तनाव भइरहेको थियो र धेरैजना दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स, एकदमै खुलेर तारिफ गरिदिनु भयो। सो एकदमै खुसी छु।
ओके, विपिनजी के भन्नुहुन्छ, यति धेरै दर्शकको माया छ, विशेष गरी मल्टिप्लेक्समा अत्याधिक सोजहरू हाउसफुल भइरहेछन् र अहिले गोपकृष्ण लगायत सम्पूर्ण हलहरूमा आज शनिबारको दिन जात्रा जात्रा हाउसफुलका साथ गइरहेछ, यो खुसी अलिकति सेयर गर्न चाहन्छु।
हजुर,
अब एकदमै खुसी स्वाभाविक हो, खुसी हुनु पनि होइन। अब यो माहौल देखिरहनु भएको छ, यो माहौलमा अब आफूले गरेको कामहरू चाहिँ एप्रिसिएट हुँदाखेरि चाहिँ अब खुसी हुनु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
विपिन दाइ, जस्तो तपाईँको कामलाई निकै नै प्रशंसा गरिरहेको छ, तपाईँलाई नबोलेर पनि एकदम गजबको एक्सप्रेसन भन्ने कमेन्ट आइरहेको छ, समीक्षा पनि त्यस्तै छ, के भन्नुहुन्छ यसमा?
म त अब के भन्नु, एउटा कोसिस हो, अब त्यही खुसी लागिरहेछ भन्न चाहन्छु।
ओके, तपाईँले एक्सपेक्टेसन के राख्नु भएको यो दर्शकहरूबाट?
मैले यति धेरै चाहिँ एक्सपेक्टेसन मेरो भन्दा चाहिँ माथि नै गयो भनौँ।
ए, अपेक्षा भन्दा माथि चाहिँ गयो।
आफूले एक्सपेक्ट गरेको भन्दा माथि।
मैले आफूले अपेक्षा गरेँ भन्दा दर्शकले यो लेभलमा एप्रिसिएट होला भन्ने चाहिँ मेरो थिएन कि खासमा। अनि मैले त्यस्तो विधि सोचेकै थिइनँ होइन। अब दुई दुईवटा फिल्म छ, यस्तो यस्तो खालको रहेछ, तर अडियन्सले चाहिँ एकदमै रुचाइदिनु भएको पाएँ। अथवा मतलब अडियन्सले त एकदमै रुचाउनुहुन्छ भन्ने कुरामा म पहिले नै भनिरहेको थिएँ, ढुक्कै थिएँ, किनभने त्यस्तो कमर्सियल फ्याक्टरहरू छ यसमा भनेर। तर क्रिटिक्सले चाहिँ अलिकति कस्तो दुविधामा थियो क्या त्यो कुरा चाहिँ, क्रिटिक्सले के भनिदिनु होला, अलिकति रुचाउने मतलब अब कम दर्शकलाई मात्रै हुने हो कि भन्ने खालको मात्रै पनि अलिकति डर थियो। तर अब त्यो डर चाहिँ आजबाट दूर भइसक्यो।
अब यता डिरेक्टर साहब हुनुहुन्छ, सम्भवतः उहाँ सफल ह्याट्रिक हान्ने क्रममा हुनुहुन्छ भनौँ, किनभने आज शनिबार छ, बाटोतर्फ हुनुहुन्छ, पक्की बाटोमा हुनुहुन्छ।
अलि
र यो जुन अहिले समीक्षा पनि यसरी आइरहेको छ, अहिलेसम्मको सिरिजकै चाहिँ बेस्ट सिरिज भनेर जात्रै जात्रालाई आइरहेको छ होइन। तपाईँले त्यो खालको एक्सपेक्ट लिएर काम गर्नुभएको थियो कि थिएन र विशेष गरी दर्शक र समीक्षाबाट कस्तो प्रतिक्रियाको आशा लिनु भएको थियो?
होइन, पहिला कुरा त अब क्रिटिक्सले अडियन्सले के भन्नुहुन्छ त्यो त हामीले त्योभन्दा पनि पहिला हामी कस्तो फिल्म बनाउँदैछौँ, आफू खुसी भएर बनाउँदैछौँ कि छैनौँ। म र हाम्रो टिम जहिले पनि चाहिँ के भने पहिला आफू खुसी भएर फिल्म बनाउनुहोस्, तपाईँ खुसी भएपछि अरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने गरेको थियो। हामी खुसी भएर बनाएको थियौँ र त्यो खुसी आज सर्वत्र देखिएको छ, देशभरि नै, सबै विदेशमा पनि, सबै ठाउँमै एकैचोटि।
सिनहरूमा पनि कस्तो भनेदेखि खुसी, अब डाक्टर सरले भने जस्तो खुसी कस्तो भनेदेखि हामी सिन गर्दाखेरि चाहिँ आफै हाँस्ने क्या होइन, हामी आफै डाइरेक्टर साहब पनि मरिमरि हाँस्ने, म पनि मरिमरि हाँस्ने, अरू पनि हाँस्ने, रुने फेरि होइन।
रुने फेरि
अनि त्यो चाहिँ हामी आफै मजा लिइरहेको थियौँ त्यो गर्दाखेरि होइन, त्यस्तै नै पाइयो।
मजा लिएर गरेको काम मजै हुन्छ। हामी एकदमै कामको प्रोसेसमा चाहिँ एकदमै मजा लुट्छौँ क्या, किनभने त्यो मजा फेरि अर्को काम गर्नलाई 2 वर्ष कुर्नुपर्छ। त्यही भएर एउटा गरेको 2 वर्षमा एउटा गरेको काममा चाहिँ मजा लियो भने मजा भइहाल्छ।
ओके, प्रदीपजीले जात्रा पहिलो फिल्म डिरेक्सन गर्नुभयो, विशेष गरी समीक्षात्मक रूपमा उत्कृष्ट भयो र व्यापारिक रूपमा पनि सफल भयो। दोस्रो फिल्म शत्रु गते व्यापार बम्पर गर्यो, तर समीक्षात्मक रूपमा अलिकति मिश्रित खालको प्रतिक्रिया आयो। यो जात्रै जात्रा चाहिँ तपाईँले व्यापारको लागि बनाउनु भएको थियो कि अथवा विशेष गरी समीक्षकहरूको लागि मात्रै बनाउनु भएको थियो?
होइन, हामीले यो चाहिँ दुइटै सोचेको थियौँ। एउटा त त्यो जात्राले कमाएको जुन नाम थियो त्यसलाई पनि बचाउनु थियो हामीलाई, किनभनेदेखि क्रिटिक्सहरूबाट चाहिँ एकदम क्रिटिकल्ली एकदमै अक्लेम थियो त्यो फिल्म होइन। र अनि त्यसपछि बजेट धेरै खर्च भएको थियो, किनभने त्यो 3 वर्ष अगाडि र अहिले एकदमै धेरै चेन्ज भएको छ। झन्डै झन्डै 2 करोडको बजेट लागेको छ भनेपछि पक्कै पनि यतापट्टि प्रड्युसरलाई पनि बचाउनु पऱ्यो, किनभने सिनेमा र प्रड्युसर भनेको चाहिँ आमा छोरा जस्तो लाग्छ क्या मलाई जहिले पनि। अनि त्यसपछि छोरा बच्चा सन्तान बाँच्नको लागि आमा पनि बाँच्नुपर्छ, त्यही भएर फिल्म त बाँच्नै पर्छ र फिल्म बनाउने जन्म दिने, फिल्मलाई जन्म दिने आमा प्रड्युसर जो हुनुहुन्छ उहाँहरू पनि बाँच्नुहुन्छ भनेर हामीले दुवै तर्फले सोचेको थियौँ। तर हामीलाई डर सानो अलिकति के थियो भने क्रिटिक्सहरू चाहिँ अलिक बढी कमर्सियल भइदियो कि यिनीहरू भन्ला, त्यस्तो राम्रो फिल्म बनाएको थियो जात्रा, अहिले चाहिँ अलिकति कमर्सियल इलिमेन्ट्सहरू चाहिँ थपेछ भन्ने होला कि भन्ने लागेको थियो। त्योबाट पनि हामी मुक्त भइरहेको छ। एकदम क्रिटिक्सहरूले खुला रूपले एकदम लेखिदिनु भएको छ, सबैतिरबाट राम्रो छ। अडियन्सको त हामीले अडियन्सकै लागि बनाएको थियो फिल्म, उहाँहरू त त्यसै हाई हाई छ उहाँहरूबाट। Thank you so much सबैजनालाई।
ओके रविन्द्रजी, अब यो हिजो र आजको व्यापारलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ र 2 दिनको व्यापार कति आङ्कलन गर्नुभएको छ र विशेष गरी शनिबार देशभरिका हलमा जात्रै जात्राको अवस्था के छ?
अब अहिलेसम्म त हाम्रो डिस्ट्रिब्युटरहरूबाट आधिकारिक हिसाब त आइसकेको छैन, तर जुन खालको स्थिति बनिरहेछ त्यो देख्दाखेरि चाहिँ हामी अब एउटा किसानले जसरी वर्षभरि मेहनत गरेर एउटा फल्ने फुल्ने बेलाको जस्तो चाहिँ बाली भित्राउने बेला भने जस्तो हाम्रो लागि त्यो असारको चटपट सकेर अहिले चाहिँ मङ्सिरको बाली भित्राउने जस्तो स्थिति छ। अब अहिले हेर्दाखेरि हामी एक त पहिल्यै नै हाम्रो ब्रान्डहरूबाट इन्टरनेसनलको जुन डिस्ट्रिब्युटरबाट इन्टरनेसनल बेच्दाखेरि डिजिटल बेच्दाखेरि नै लगभग हामी हाम्रो जुन खर्च उठ्ने स्थिति पुगिसकेको थियो। अब त जति दर्शकहरूले माया गर्नुहुन्छ त्यो अर्को राम्रो फिल्म बनाऊ भन्नको लागि दिनुभएको पैसा हो भन्ने ठान्छौँ हामी। त्यो पैसा कमाउनुपर्छ किनभने अर्को मुभी बनाउनुपर्छ, राम्रो मुभी। तर स्थिति हेर्दाखेरि हामी एकदमै उत्साहजनक र अब कन्फर्म लगभग केही स्थिति छ भने हामी अर्को फिल्म बनाउनेसम्म पैसा दर्शकहरूबाट आउँछ भन्ने ढुक्क छ।
भनेपछि अहिले उठाउँछ हलबाट त्यो चाहिँ नाफाको पैसा भयो,
लगभग त्यही स्थिति छ।
ओके इमान, तपाईँले त दर्शकलाई हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ, के भन्न चाहनुहुन्छ त?
Thank you so much for love and support. यति धेरै माया एकदम खुसी लागेको छ।
बुम थोरै तल राख्नु।
तपाईँलाई अलिकति ठुलो भएपछि चाहिँ हिरो बनेर फिल्म खेल्ने रहर छ कि छैन?
हिरो भन्न मन छ कि कलाकार बन्न मन छ?
ओके, तपाईँ त राम्रो डान्स पनि गर्नुहुन्छ।
तपाईँ सिनेमा अब सुटिङ सकियो, रिलिज पनि भइसक्यो, तपाईँ आमा वर्षा राउतलाई मिस गर्दै हुनुहुन्छ कि बा विपिन कार्कीलाई?
बुम तल राख्नु।
दुवैजनालाई गर्छु।
आमालाई त्यसरी छुटाउन मिल्दैन ल प्लिज।
भनेपछि आगामी फिल्ममा चाहिँ अब अरू उहाँ नै हुनुभयो तपाईँहरूको सन्तान, छोराको आवश्यकता
यो त कस्तो गर्छ भनेदेखि होइन, यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो। अहिले पनि दुवैजना भन्यो नि, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ
ए
है। यहाँ ऊ भएको बेलामा चाहिँ फेरि हामी दुवैजनाको भन्छ क्या।
ओके, भन्ने च्याम्पियन रहेछन्।
बाटो।
तपाईँलाई पनि अब आफ्नो व्यक्तिगत रूपमा तपाईँ पनि सादीसुदा नै हुनुहुन्छ होइन, यस्तै खालको जन्मिँदा यति त नहोला होइन, तर यस्तै खालको होस् भन्ने चाहना छ कि छैन?
मलाई त्यो त अब हेर्दै जाउँ, समय समय
यो प्रश्न वर्षाजीलाई पनि लाग्यो।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्नु मिल्दैन के पनि,
समय आइहाल्छ नि होइन।
प्रयास जारी छ।
त्यो तपाईँहरूलाई थाहा भइहाल्छ होइन।
ओके ल, जय जात्रा ल।
ल, thank you so much.
ल जय जात्रा।